हेलो एभ्रिवान, नयाँ वर्ष 2082 को सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। 2081मा अधुरो रहेको काम अनि सपनाहरू 2082मा सबै पुरा भएर जाउन्। आज 2082को पहिलो दिन सोमबार परेको छ अनि म आज तोफुको सब्जी बनाउन लागेको छु। तोफु प्राय हाम्रो किचनमा भेज डेमा बन्छ। आज सोमबार परेकोले म तोफुको सब्जी बनाउन लागेको छु। तोफुको सब्जी मैले फर्स्ट टाइम गएको वर्ष श्रावणमा बनाएको थिएँ। श्रावणमा हाम्रो भान्सामा माछा मासुहरू नपाक्ने भएकोले मैले पहिलोपटक त्यति बेला तोफुको सब्जी बनाएको थिएँ। हजुरहरूलाई मासु अथवा पनिर त्यति मन पर्दैन भने तोफु चाहिँ त्यसको बेस्ट अल्टरनेटिभ हुनसक्छ। हजुरहरू तोफुको सब्जीलाई थोरै सुप या ग्रेभीमा बनाउन सक्नुहुन्छ। मैले चाहिँ आज आलु मिक्स गरेर यसको ग्रेभी बनाएको छु। हजुरहरू यसमा चना अथवा मटर मिक्स गरेर पनि बनाउन सक्नुहुन्छ। फर्स्ट टाइम मैले तोफुको सब्जी बनाउँदा ठिकै मात्र लागेको थियो अनि बिस्तारै बनाउँदै जाँदा मैले तोफुको सब्जीको टेस्टमा थोरै इम्प्रुभ गरेको छु। अहिले चाहिँ मेरो किचनमा तोफुको सब्जी बन्दा सबैजनाले मन पराउनुहुन्छ। म चाहिँ आज तोफुको सब्जीको ग्रेभी जसरी बनाउन गइरहेको छु। त्यसको लागि मैले तोफुलाई पहिले फ्राई गरेर आलुलाई एकछिन पकाएर त्यसमा फ्राई गरेको तोफुलाई मिक्स गरेर बनाएको छु। हजुरहरू तोफु कसरी बनाउनुहुन्छ, हजुरहरूसँग कुनै अलग रेसिपी छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म आज तोफुको सब्जीलाई राइससँग खान लागिरहेको छु। सजिलैसँग घरमै बनाउन सकिने यो तोफुको सब्जी हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला र न्यु इयर इन्जोय गर्नुहोला। Thanks for watching. Please like, share and subscribe. Bye.